हिजोदेखि रवि लामिछाने र गगन कुमार थापा बीच प्रतिस्पर्धा भइरहेको छ। आखिर त्यो प्रतिस्पर्धा के हो, एकैछिन यो भिडियो हेरौँ अनि त्यो प्रतिस्पर्धाको बारेमा कुरा गर्नेछौँ।
गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर।
ज्ञानेन्द्र साईले स्पष्ट रूपमा खुलाइदिएका छन् कि रवि लामिछाने पुराना नेताहरूसँग मजाले मिलेर हात मिलाएका छन् उनले। यदि त्यो होइन भनेपछि केही दिन अगाडि ज्ञानेन्द्र साईलाई निषेधित क्षेत्रभित्र प्रवेश गरेको भन्दै उहाँलाई कुट्न लगाइयो, उहाँमाथि प्रहरी परिचालन गरियो र उहाँको कपडाहरू समेत च्यातिएर यताउति गरेर उहाँलाई पठाइएको थियो भनेपछि आज केही घन्टा अगाडिकै भिडियोहरू हामी तपाईँलाई देखाउनेछौँ। एकैछिन यो भिडियो हेर्नुहोस्। देख्नुभयो नि, रवि लामिछाने कुनै पनि अरू नेताभन्दा फरक नेता होइन। ज्ञानेन्द्र साईजीले स्पष्ट खुलाइदिएका छन् कि रवि लामिछाने अरू नेतासँग मजाले हात मिलायो, गगन दाई I love you भनेर उहाँले जिताएको भनेर। उहाँले यो पनि भनेका छन् कि उहाँले आफ्नो उम्मेदवार फिर्ता लिएर त्यहाँबाट गगन कुमार थापालाई जिताइएको र रासोपाको उम्मेदवार उठाउँछु भन्दै गर्दाखेरि रासोपाले आफ्नो उम्मेदवार उठाउने, राप्रपाले आफ्नो उम्मेदवार उठाउँछु भन्दै गर्दा आफ्नो उम्मेदवार उठाउने, अनि पछि गगन कुमार थापासँग I love you गगन कुमार भनेर हात मिलाएर आफ्नो उम्मेदवार फिर्ता लिने र गगन थापालाई जिताउने। यो कुरामा स्पष्ट हौँ सबैजना। आज पनि रवि लामिछाने रवि लामिछाने भन्ने अन्धभक्तहरू धेरै छन्। र अर्को कुरा छ सन्दीप लामिछानेको। सन्दीप लामिछानेलाई धेरैजनाले सपोर्ट गरिरहेका छन्। आन्दोलन सडकमा आन्दोलनहरू भइरहेको छ, तर यसबारेमा रवि लामिछाने चुप छन्। उनले विदाई गरेर आएका थिए, अस्ति विश्वकप खेल्ने टोलीलाई विदाई गरेर आएका थिए, तर उहाँले सन्दीपको नाम कतै लिएको छैन। किनकि उहाँ त आज सन्दीप चाहियो भन्ने मान्छेलाई पनि पुलिस परिचालन गरेर निक्लोस भूषाल र तारा बरालजीलाई त्यहाँसम्म पुर्याइदिनु भयो नि हिरासतसम्म। हिरासत पुगेपछि निक्लोस भूषालले आफ्नो फेसबुक मार्फत लेखेका थिए, म अहिले मामा घरमा छु, मामा र भान्जाको कुराकानी भइरहेको छु, अब के के कुरा हुन्छ भन्ने कुरा म अपडेट गर्दै गर्छु भनेर उहाँले अपडेट गरेका थिए आफ्नै फेसबुक मार्फत। रवि लामिछानेलाई त जनताले विकास गर्छ, भ्रष्टाचारीहरू समात्छ भनेर पो चुनेको हो त। कि अहिले माथि गएर अरू नेतासँगै हात मिलाउने? उहाँ मिडियामा हुँदा उहाँको आवाज थियो, बासमतीको भात खाने, लोकल भालेको दङ्ग्राङ झोल खाने अनि बस्ने भनेर। अहिले उहाँले पनि सँगै बसेर खाइराख्नु भएको छ त। अनि सडकमा आन्दोलन गर्ने युवाहरूलाई किन समातिँदैछ? सन्दीप लामिछानेको न्याय खोइ, निर्मला पन्तको न्याय खोइ, भागीरथी भट्टको न्याय खोइ? उहाँले गर्न सक्ने भएपछि गर्ने हो नि त। ठुला माछा समात्छु भनेर सदन छिरेका रवि लामिछाने ऐनामा हेर्दा आफ्नै मुख सबैभन्दा ठुलो देखेपछि उहाँ अहिले तर्सिएका छन्। उहाँ ब्याक भएका।